ठोट गर्नुभएछ र अब लाटो बन्छु, लाटो बन्दिनु, बैरो बन्छु, कान नसुन्न सुन्न छोड्नुभयो, किन नसुन्ने सुन्न त अर्का देख्ने, आँखा नदेख्ने, छामछाम र छुमछुम, किन सबभन्दा पहिला उनी देख्थे। तर समाजमा त्यो एउटा माया मोह भङ्ग गराउनु पर्यो, मोहलाई भङ्ग गराउनु पर्यो भन्नाका निमित्त लाटो बैरो कान नसुन्ने भएर हिँड्दै हुनुहुन्थ्यो। हिँड्दा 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 अब सारा समाजले राजालाई सम्मान गरेको, त्यत्रो राजा हाम्रो राजाभन्दा प्यारो कोही भी नै, क्या राम्रो राजा भरत भनेर सम्मान गरेको, उनैको नामले भरतखण्ड नाम राखेको। तर त्यस्तो राजा पछि बौलाए भन्न लागे, ओहो बौलाएको भए ठिकै छ भनेर उनी धेरै दिन बसे। पत्नीले माया दिन छोडिन्, छोराले अपमान गर्न लागे, दुनियाँ पनि अपमान गर्न लागे, मागेर खानु पर्ने राजाको परिवेश भइसक्यो सरकार। अनि सम्पूर्णलाई छोडेर राजा भरत एक दिन जङ्गलमा जान्छु भनेर सबैभन्दा पवित्र पावन जग्गा कहाँ छ भनिकन राजा भरतले विचार गर्दा सबैभन्दा पवित्र जग्गा कहाँ हो भनेर निस्कनु।